नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जर चलाउनुहुन्छ? यदि तपाईले पनि आफ्नो श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फेसबुक इमो मेसेन्जरमा च्याट गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले फेसबुक इमो मेसेन्जरमा एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम गर्न सक्नुहुन्छ, जुन गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला। भन्नाले अब चाहिँ तपाईले यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई फेसबुक इमो मेसेन्जरमा म्यासेज पठाउनु भयो भने त्यो अवस्थामा तपाईको त्यो म्यासेज देखेर तपाईको श्रीमती अथवा तपाईको साथीभाइ अचम्म पर्नेछन् कि कसरी तपाईले उहाँहरूलाई फेसबुक इमो मेसेन्जरमा यस्तो सोच्नै नसक्ने खालको म्यासेज पठाउनु भएको छ भनेर। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि यो गोप्य ट्रिक प्रयोग गरेर कसरी आश्चर्यचकित पार्ने खालको म्यासेज आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई फेसबुक इमो मेसेन्जरमा पठाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ TALK space EMOJI र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई फेसबुक इमो मेसेन्जरमा म्यासेज पठाउँदा सोच्नै नसक्ने खालको म्यासेज पठाएर उहाँहरूलाई आश्चर्यचकित पार्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ स्माइली फेस इमोजी। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको क्याटेगोरी यहाँनिर रहेको छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा क्याटेगोरी माथि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर लभ माथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको यहाँनिर इमोजी रहेको छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला, यी सबै इमोजी चाहिँ नर्मल इमोजी होइन, किनकि यी सबै इमोजीले चाहिँ कुरा गर्ने गर्छ भन्नाले बोल्ने गर्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो प्लेको बटनमा तपाईले टच गर्नुभयो भने त्यो अवस्थामा यो इमोजीले चाहिँ यहाँनिर बोल्नेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ म यो प्लेको बटनमा टच गर्छु र त्यसपछि तपाईले यहाँनिर भर्खरै सुन्नु भएको होला, मैले यो प्ले बटनमा टच गर्दाखेरि त्यो अवस्थामा यो इमोजीद्वारा एउटा युनिक खालको साउन्ड इफेक्ट आइरहेको थियो। र यस्तै गरेर तपाईले यहाँनिर कुनै पनि यो प्ले बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा यी सबै इमोजीद्वारा एउटा युनिक खालको साउन्ड इफेक्ट आउनेछ। र यदि तपाईले यहाँनिर रहेको यी मध्ये कुनै पनि इमोजी आफ्नो साथीभाइलाई अथवा आफ्नो श्रीमतीलाई फेसबुक इमो मेसेन्जरमा पठाउन चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले त्यो इमोजीमाथि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फेसबुक इमो मेसेन्जर रहेको छ। र अब चाहिँ तपाईले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा एपमा सेलेक्ट गरेर आफ्नो श्रीमतीलाई अथवा आफ्नो साथीभाइलाई यो बोल्ने इमोजी पठाउन सक्नुहुन्छ। र त्यसपछि जब तपाईको श्रीमतीले अथवा तपाईको साथीभाइले आफ्नो फेसबुक इमो मेसेन्जर एकाउन्टमा यस्तो खालको बोल्ने इमोजी देख्नुभयो भने त्यो अवस्थामा तपाईको श्रीमती अथवा तपाईको साथीभाइ अचम्म पर्नुहुनेछ कि कसरी तपाईले उहाँहरूलाई यस्तो बोल्ने खालको इमोजी पठाउनु भएको छ भनेर। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।